म त यहाँ होमवर्क दियोरी जाने आज।
यही होमवर्क दिनुहुने।
आज यहीँ दिने हो, दिँदै पो छु म त। बरस के अरे उसलाई पनि दिइसकेँ।
हेलो एभ्रिवान, सबैजनालाई गुड मर्निङ, नमस्ते, welcome and welcome back to my new vlog. आज पनि हजुरहरू समक्ष चाहिँ न्यू भिडियो लिएर आइसकेको छु। चस्मा त फुत्तु निस्क्यो त। अनि सो गाइजहरू, आज चाहिँ होइन हामी स्कुलबाट चाहिँ अब जस यसो विद्यार्थीहरूसँग भेटघाटका लागि यसो गाउँघर डुलिरहेको छौँ। अनि अब विशेषतः साथीहरू, आज हामी स्कुलबाट यता केटाकेटीलाई भेट्नुको उद्देश्य के हो भन्दाखेरि साथीहरू, अब होइन परीक्षा नि सिद्धिएको छ। अनि अब लगभग रिजल्टको लागि पनि इन्फर्म गर्दै हामी चाहिँ यता गाउँघर आएको छौँ साथीहरू। म छु अनि मेरो साथमा दुईजना सरहरू हुनुहुन्छ। हामी यो के हो सर?
ए हाम्रो बहिनीलाई पनि यसो क्वेसनहरू सोध्नुपर्छ नि।
ए हो, तपाईँ क्वेसन गर्नु, म खिच्छु ल सर। म छु अनि यता हाम्रो टिएन सर हुनुहुन्छ। टिएन सर आरामै हुनुहुन्छ नि होइन? यता टिएन सर हुनुहुन्छ, घर
त्यति आराम पनि छैन र पनि अब गर्दैन हिँडिरहेको छ।
अनि निमुटी बहिनी कस्तो लाग्यो त हामी घर दैलो आउँदाखेरि?
दैलोमा हिँडायो है। यता हरि सर हुनुहुन्छ,
ए खुसी छ।
खुसी? नानीहरू एकदम ठिक छन् नि होइन?
अहिलेसम्म त ठिक छ, अब भोलिको दिन
अनि कता हाम्रै स्कुलतिर पढाउनु होइन
यता हाम्रो अभिभावक हुनुहुन्छ।
खोइ हो, अब होला नि सर, हो नि सर,
होला नि होइन नि त? हो, गुड। ल त्यति भए भइगयो हामीलाई।
त्यो होला भनेको त हो कि होइन? हो।
ठिक छ, ल धन्यवाद छ हाम्रो निमुटी बहिनीलाई।
अनि अब विद्यालयप्रति केही सन्तुष्टिहरू भयो, असन्तुष्टि?
अनि यसो हाम्रो विद्यालयको केही गुनासो छ भने चाहिँ पोख्ता हुन्छ, हामी एकदम यहाँ हेडमिसलाई लगेर सुनाउँछौँ यहाँबाट।
यता हाम्रो अभिभावकसँग अन्तर्क्रिया हुँदैछ।
त्यो लु के के छ ल भन्नु त उहाँ।
हुन्छ नि सर, मै आएर थर्काइहाल्छु नि त्यहाँ।
होइन, अहिले यहाँ हामीलाई चाहिँ छ्यास्स भन्नु न।
ए अस्ति होमवर्क दिँदैन भन्छ जेठा छोराले, अनि अब म मिटिङको दिन जान्छु, बोलाउनु हुन्छ होला, अनि जान्छु। अनि म सर मिसलाई नथर्कै गएको थिएन। अनि ए होमवर्क त दिनु हुँदो रहेछ त,
होमवर्क त दिनु।
दिएको छ होमवर्क चाहिँ उसले ढाँटेछ क्या, सबिनले ढाँटेछ यसले।
तपाईँले नै दिनु हुँदो रहेछ। अँ अँ अनि त्यहाँदेखि
दिन्छ नि स्कुलबाट, किन नदिनु? किरायले अर्कोले ढाँटेको।
होइन, थर्काउनु पर्छ बहिनी, बोलीले थर्काउनु पर्छ।
सरहरूले नै मैले
अब ड्याङ्ग्रो जस्तो चाहिँ
के अरे
त्यस्तो त हुन्न नि
हामी होमवर्क जहिले दिन्छौँ। यो मनिका बहिनी हामीले पढाएको त नि
कम्ती
ए उहाँलाई पनि।
हो त।
लगाएर सानो छुट्टै खान्थ्यौ।
कि म पनि पो पढ्नु हो सर,
हुन्छ त हो,
हुन्छ त, आउँदा हुन्छ,
एकदेखि नाम लेखेर।
अनि पढाइलाई उमेरले छेक्दैन
हेर्दैन नि।
अँ मान्छे बुढो भयो भने पढाइले त बुढो हुँदैन भन्थ्यो।
हुँदैन।
हो।
एकमा लेखाए हुन्छ, पाँचमा लेखाए हुन्छ, लेखाउँदा हुन्छ।
पाँचमा विद्यार्थी घटी छ, लेखिदेऊ कि क्या हो?
पाँचमा त होइन है,
होइन, पाँचमै लेखौँ, पाँचमै
होइन, डाइरेक्ट 5मा क्या।
होइन। अनि पाँचमा चाहिँ के पढ्नु त नाथे?
हामी पढाइहाल्छौँ नि त।
हामी
युकेजी, एलकेजी, एनकेजीदेखि।
अगाडिदेखि आइहाल्छ।
युकेजीदेखि के भन्नुभयो?
युकेजी एनकेजी
नर्सरी
एलकेजी, युकेजी, युकेजी।
होइन, नर्सरीदेखि जानुपर्छ, नर्सरी
अँ सानो सानो क्लासदेखि।
म नर्सरीमा हुँदा चाहिँ त्यो केटाकेटीलाई पनि हेरिने।
अँ कहाँ हेर्नु हो त, त्यो त आफ्नो ज्ञान हुनु सिक्नु जाने त्यहाँ अर्को जागिर दिनु पऱ्यो नि, त्यसै हेरिन्छ।
हेर्नु त होइन।
अँ त्यसो त कहाँ हो त नि।
सही भन्नुभयो, ठिक हो।
ल सर, राम्रो गरेको।
होइन, र पनि झगडै गऱ्यो भने त त्यसो मिलाउनु पऱ्यो नि त।
अँ त्यो त नगर्ने भन्ने त।
मोनिटर हामीले चोइस गरिसक्यौँ है, त्यहाँको लिडर।
होइन, नर्सरी क्लासको मोनिटर राख्नु कि उहाँलाई 5मा?
त्यो त
होइन, मैले त फाइभमा भनेको,
फाइभमा त होइन,
फाइभमा राखौँ भनेको त मान्नुहुन्न हाम्रो।
ए नर्सरीबाटै
नर्सरी जाने अरे क्या, नर्सरीदेखि जाने अरे।
नर्सरी जाने त फाइभमा पनि झगडा भयो भने चाहिँ लिडर चाहिँ निम्बुटी बहिला सबै कक्षाको
कहाँ त्यसो हो, त्यसरी त हुन्न नि, अलिक अलिक गाह्रो छ नि हौ त्यसरी त, कहाँ त्यसरी हुन्न पो हो, हुन्न नि त्यो
हुन्न,
ल ल ल, नर्सरी गएँ ल भाइ,
त। ल
हाम्रो टेन सर फेरि पढाउनु पर्छ नर्सरीको क्लास ग्रेड टिचर।
होइन पढाइहालिन्छ पढाउनु।
सबैले पढाउनु होला नि त, किटिएन सरले मात्रै।
हजुर। ए सबले अनि त्यहाँ भएको त पालो पो हुन्छ त होइन र पढ।
पालोसँग एउटाले पढाएर हुन्छ,
हो, गुड।
अँ पालो पालो।
पालो पालो हुन्छ, घन्टी घन्टी हुन्छ होइन, पिरियड पिरियड हुन्छ।
अँ अँ हो त्यसरी कहाँ त्यसरी
हो,
एउटाले मात्रै पढायो भने त अल्छी हुन्छ नि त, फेरि
हुन्छ अन्त।
एउटाले मात्रै त त्यसको
निन्द्रा लाग्छ भने।
अँ अन्त वाक्कै पो हुन्छ।
अनुहार कति हेर्नु है, वाक्कै वाक्कै।
मिसले म्यामहरूले नै पढाउनु पऱ्यो अरे, सरहरूले नै सबले पढाउनु पर्छ त,
सबैले पढाउनु भयो,
सबै हो, ठिक।
कहाँ त्यसरी हुन्छ बे।
कुरो ठिक आएन।
अँ अँ
साह्रै खुसी लाग्यो हाम्रो निमुटी बहिनीले दिएको
पढाइलाई उमेरले छेक्दैन नि त्यो। हामीले चाहिँ लगभग साथीहरू यो साइड चाहिँ होइन भिजिट गरी पनि सकौँ साथीहरू।
ए रिक्साकातिर कहाँ अहिले ए रिक्साकातिर खोजिन्छ
अनि अहिले चाहिँ के भन्नुभयो, सरहरू पछाडि आउँदै हुनुहुन्छ। हाम्रो बाइक चाहिँ साथीहरू यहाँ राखेको थियौँ।
छन् कि के को जान्छ अहिले त?
आज सक्दैन रे
खै नजाने,
नजाने आज कहाँ हामीलाई जानु भने होला नि,
हामीलाई चाहिँ जानु हुँदैन तल इसा इभानाकातिर भन्छ।
हरि सर, यो साइडमा आउनु।
हजुर, हेडमिससित घुम्दा रमाइलो भयो कि हाम्रो जङ्गा सरको पछाडि बस्दा?
रमाइलो भयो कि
रमाइलो
आज मेरो पछाडि
मलाई त सीता विषय पछाडि बसेको रमाइलो लाग्यो होइन।
हाम्रो हरि सरको चाहिँ अलिक चाला ठिक।
अनि आज कसैलाई पछाडि राखिने सिङ्गलै
अनि सरसँग म के अरे मेरो बाइकमा पछाडि हुँदा चाहिँ मिसको पछाडि रमाइलो होइन।
आज रमाइलो भयो वास्तवमा।
अनि सर आजको के कस्तो भयो त घर दैलो
आजको घर दैलो चाहिँ अत्यन्तै राम्रो भयो होइन। अभिभावकसित हामीले राम्रो तरिकाले भलाकुसारी गऱ्यौँ। त्यही अलिकति पारीको हामीले अटोकै कुरा आएको रहेछ आज पनि।
अट्टोको?
अटो कुरा आएको छ। त्यसलाई अब विद्यालयले म्यानेजमेन्ट गर अथवा विद्यालयले काहीँ स्रोत जुटाउन सक्यो भने हामीले त के र, हामी त ओके गरिहाल्छौँ नि पहिले।
साँच्चै यो अट्टोको विषयमा नि सर, यो अट्टोको विषयमा कुरा गर्दा यो एउटा राम्रो एकदम होइन राम्रो तरिकाले यो के अरे पोहोर पनि हामीले यो गत शैक्षिक सत्रमा नै चलायौँ होइन। अब यो जस अहिलेको अभिभावक पनि माग भनेको त्यही अट्टो बिना नहोला जस्तो छन् होइन। अब यो एक वर्ष हामीले विद्यालयले भन्दा पनि शिक्षकको गोजीबाट हेऱ्यो होइन। अनि जस अब यो आउँदो शैक्षिक सत्रमा चाहिँ जस कसरी चाहिँ सञ्चालन गर्दा अलिकति राम्रो होला भने त्यसको सुझाव सल्लाह होइन कि अब कसैलाई गुहार्नु पर्ने हो कि?
समिति मार्फत जानु
2082लाई अन्त्य गरेपछि हाम्रो 83 सुरु हुन्छ। यो सबै हामीलाई थाहा भएकै कुरो हो। र यस पछाडि हामी शिक्षक भएको हैसियतले हामीले हाम्रो विद्यालयमा विद्यार्थी भाइ बहिनीहरूलाई कसरी ल्याउने, कुन तरिकाले ल्याउने, त्यसको बारेमा हामीले सोच बनाउनै पर्छ। किनभने हाम्रो अब अहिले विद्यार्थी एकदम घट्दो क्रममा छ। त्यसैले हाम्रो विद्यालयलाई यथावत अथवा कायम राख्नको लागि पनि हामीले विद्यार्थी घर दैलो कार्यक्रम गर्नुपर्ने अनिवार्य हुन्छ। र आज हामीले घर दैलै चाहिँ आज हामी नबनाउँ आधिकारिक रूपले। आज हामीले एउटा यसो अभिभावकको मनसाय बुझ्नका लागि हामी वडा नम्बर 2 का हाम्रा विद्यार्थी अथवा अभिभावकको घरमा हामी गयौँ र अभिभावकको अन्तर्क्रियाहरू बुझ्दाखेरि र हाम्रो जुन जङ्ग सरको टिएन सर र मेरोमा पहिले हामी जाँदाखेरि त्यहाँका अभिभावकको चाहिँ राम्रै प्रतिक्रिया आएको छ र हाम्रो हेडमिसको टोलीबाट के प्रतिक्रिया आयो त्यो चाहिँ हामीलाई बुझ्न बाँकी नै छ। र मैले अघि सरसर्ती यसो अलिकति मौका पाउँदाखेरि हेडमिससित कुराहरू राखेँ। अब त्यही अटोको कुराहरू आइरहेछ भन्ने कुरा भएको छ। अब मैले हेडमिसलाई पनि भने अब हामीले स्रोत कहाँ पाइन्छ त्यो जुटाउनु पर्छ। सर मिसले नि मात्रै गरेर पनि हुँदैन, त्यसको लागि चाहिँ अब हेडमिसले नै पहल गर्नुपर्छ, विद्यालयले पहल गर्नुपर्छ, समिति मार्फत पनि जानुपर्छ। के गर्दा हुन्छ बा अब यो अन्त्य भएको हुनाले बा वार्ड अध्यक्षलाई अलिकति केही फेरि पनि कुरा राख्नु पर्छ कि भन्ने कुराहरू चाहिँ दिएको छ। अब यसमा हामी बिचमा स्टाफले पनि बसेर सल्लाह गर्नु पर्यो र आजको यो
धेरै पैसा दिइहाल्यो भने
कार्यक्रम अथवा घर दैलो कार्यक्रम लाई हामीले व्यवस्थापन समिति मार्फत शिक्षक युवा सङ्घ मार्फत जानुपर्ने अवस्था छ। किनभने अहिलेको हाम्रो व्यवस्थापन समितिका सदस्यहरू सबैजना एक्टिभ हुनुहुन्छ र सबैलाई अलि छिटै बोलाएर त्यसको बारेमा छलफल गर्नुपर्ने जस्तो मलाई लाग्छ सर।
अनि सर यो के अरे हाम्रो विद्यालयको जस्तै बिबिएस भयो अहिले यो होइन सिएस भनौँ होइन, शिक्षक अभिभावक सङ्घ सबै यो समितिहरू त गठन भयो होइन।
सिएस भयो, पूर्व विद्यार्थी समाज।
तर जस उनीहरूको चाहिँ एउटा नाममा मात्र सीमित भयो नि समितिहरूको होइन। अब जस सबै समितिहरूको तर्फबाट चाहिँ यो अब आउँदो शैक्षिक सत्र 2083 मा चाहिँ हाम्रो यो जति पनि के भन्छ अलिक पिरमर्का परेका होइन विद्यार्थीहरूलाई चाहिँ अलिकति
समितिलाई सहयोग माग्नुपर्छ।
केही
सवारी साधनको व्यवस्था अलिक सहज बनाउनको लागि चाहिँ उनीहरूलाई कस्तो चाहिँ अपिल गर्न सकिन्छ त?
यसमा चाहिँ के छ भने सर, मैले अघि पनि भनिसकेँ। अब जुन आज हामीले घुम्यौँ अथवा घर दैलो गऱ्यौँ र यसको रिपोर्ट चाहिँ अब सरस्वती एकदम छिटोभन्दा छिटो व्यवस्थापन समिति मार्फत हामीले राख्नुपर्ने हुन्छ अथवा प्रहरले राख्नुपर्ने हुन्छ र त्यस पछाडि उहाँहरूको निष्कर्ष के आउँछ हामीले चाहिँ अब भनिसकेको पनि छ। अति विपन्न वर्गहरू छन् हाम्रा पारीबाट आउने नानी बाबुहरू, त्यसैले यो कुरा आएको छ। अब व्यवस्थापन समितिले के माध्यम अपनाउने हो त्यो राम्रो खालको अपनाउनु भयो भने हाम्रो विद्यार्थीहरू पोहोरको घट्दैन पारीबाट आउने। अब हामीले अपनाउन सक्यौँ भने घट्छ र यसको मुख्य भूमिका भनेको व्यवस्थापन समितिको नै रहन्छ। अनि पूर्व विद्यार्थी समाजलाई पनि हामीले कुरा राख्नुपर्छ। शिक्षक सङ्घको पनि कुरा राख्नुपर्छ। यसलाई छिटोभन्दा छिटो, अब जस्तै आज हामी घुमेर आयौँ, हामीले प्रतिक्रियाहरू लियौँ, हामीले आफ्नो आफ्नो टोलको प्रतिक्रिया दिने हो। जस्तै तल्लो टोलको प्रतिक्रिया अब त्यो ग्रुप लिडरले दिने हो, माथिल्लो टोलको त हामी तिनैजना लिडरै लिडर भइहाल्यौँ होइन, हामीले दिइहाल्छौँ र त्यो अनुसार अनि हामीले अगाडि बढ्नुपर्ने जस्तो देखिन्छ सर।
त्यही त, यो जस हाम्रो यो अहिले 2083लाई चाहिँ अलिक चुनौतीपूर्णै छ है, त्यही भएर अलिक घुँडा टेक्नु चाहिँ पर्ने हो।
83। मजाले हामीले लाग्नुपर्छ र अलिकति अब यो चिरफार गर्न सकियो अलिकति भने विद्यार्थी चाहिँ आउँछ, तर बोल्नु चाहिँ पर्ने अवस्था देखिन्छ सर। किनभने अब अहिलेको हाम्रो यो बोर्डिङको अलिकति केही माहौल ढलफल भएको छ्यास्स कुरा गरिदिने, त्यस्तै ठाउँमा गएर भने तिनीहरूको मानसिकता अलिकति केही हुन्छ, अब यो काम दिने रहेनछ कि भने जस्तो भएर बात आउन पनि सक्छन्, तर बोल्नु चाहिँ पऱ्यो र यसमा चाहिँ मुख फुटाउने मान्छे चाहिएको छ सर हामीलाई।
त्यही त, यो मैले अलिकति यो हाम्रो यो सूर्योदयको यसमा धेरै अध्ययन गरेँ कि सर, जति पनि हाम्रो यो सूर्योदय विद्यालयको स्कुल त्यो क्षेत्रभरि होइन, जति पनि परिवेशभित्र धेरै छन् केटाकेटी धेरै छन्, तर सबै यो बोर्डिङ छ नि, बोर्डिङमा चाहिँ के भएर प्रभाव पर्यो यो, त्यही त यो है
छन्। ए बोर्डिङमा अब यसो भन्छ सर, अब श्रीमानहरू विदेश छन्, श्रीमतीले भनेको कुरा मान्नै पर्यो होइन, नत्र भने अब अहिले हाम्रो यहीँ वरिपरि म पनि कहिलेकाहीँ त्यही बोर्डिङको गाडीमा चढेर आउँछु, 50जना त मैले ठ्याक्कै यो वरिपरिबाटै गनेको छु होइन, हो कि होइन? बिनामिसको र यसपालि अब हाम्रो जङ्ग सरको पनि यहाँ लेखाउनुपर्छ नानी।
आउँदैछ मेरो आउँदैछ।
हो। र अहिले हाम्रो माथिबाट पनि कुरा उठिसकेको छ, प्रत्येक कर्मचारी अब यहाँ सम्भव हुने सम्मले चाहिँ लेखाउनै पर्ने अरे भन्ने जानकारी अब छिटै नै आउँछ होला सायद, किनभने यो पाठ्यक्रम पनि चेन्ज हुने कुरा बुझिरहेको छु, के के हुन्छ।
भनेपछि सबैभन्दा ठुलो कुरो हात भनेको होम मिनिस्टर गृहमन्त्रीकै रह्यो है।
हो सर, एकदम हो।
ल साथीहरू, यो गृहमन्त्रीहरूलाई चाहिँ
गृहमन्त्रीलाई हामीले
जस हाम्रो गृहमन्त्रीलाई नि होम मिनिस्टरहरूलाई यसो अहिले केही अब आउने आउने खालको अब यसो आकर्षण केही कुराहरू छ भने यसो बताइदिनु पर्छ सर।
राहत चाहिँ अब हामीले गृहमन्त्रीलाई चाहिँ कन्भिन्स गर्न सक्नु पर्यो। गृहमन्त्रीलाई अब गृहमन्त्रीलाई
घरको श्रीमती
कन्भिन्स गर्न चाहिँ हाम्रो विद्यालयको प्रहरले नै अलिकति भूमिका खेल्नुपर्ने जस्तो मलाई चाहिँ लाग्छ होइन। हामी गृहमन्त्री उसलाई चाहिँ हामी गरिहाल्छौँ पुरुषलाई होइन, महिलालाई चाहिँ अलिकति महिलाले चाहिँ राम्रो भूमिका बाँधेर चाहिँ के अरे उसित कुराहरू राख्यो भने चाहिँ केही न केही चाहिँ हुन्छ।
भनेपछि आजको यसो घुमाइको प्रतिफल भनेकै हामीले केही होला जस्तो छन् होइन सर?
हामीलाई राम्रै आएको छ कुरा।
जति घुम्यौँ त्यति ठिक होला, राम्रै आएको छ भनेपछि।
अब हामीले त्यति मात्रै नगरेर हाम्रा पुराना यस विद्यालयका होइन अत्यन्तै हिजोदेखि दह्रो खट्ने विद्यालयको खम्बै भन्नुपर्छ डिकबहादुर दाइसित पनि धेरै भलाकुसारी गऱ्यौँ र तपाईँले पनि गर्ने अवसर प्रदान गर्नुभयो। उहाँको अहिले अलिकति स्वास्थ्यले गर्दाखेरि त्यति म पनि हिँड्न सक्दै छैन भन्नुभयो, ठिकै पनि हो, अब धेरै अगाडिको मान्छे र उहाँका पनि राम्रै कुराहरू र सुझावहरू आएको छ र हामीले ती सुझावहरूलाई कार्यान्वयन गर्न चाहिँ सक्नुपर्छ। यसमा त उयो अब हामीले प्रशासनसितै बसेर भलाकुसारी गर्नुपर्छ जङ्ग सर।
ल त साथीहरू, आज हामी चाहिँ घुमघाम गरेका थियौँ। अब हरि सरले भनिहाल्नुभयो, अनि यता हामीसँग अब यता हाम्रो टिएन सर पनि घुम्नु भएको थियो। टिएन सर, तपाईँको चाहिँ कस्तो फिडब्याक आयो आजको घुमघाममा?
हजुर।
यता हेर्नु न,
हुँदैन नि,
होइन, आजको
घुमाइमा कस्तो के होला जस्तो छ आजको?
होइन कुराहरू सकारात्मक आएको छ, काम के हुन्छ कार्यान्वयन के हुन्छ त्यो थाहा छैन, कुरा मात्रै सकारात्मक भयो भने कुरा राम्रै आयो। अब कार्यान्वयनको पक्षमा त्यो अब हेर्नै बाँकी छ।
आज त साँच्चै के अरे अभिभावक पनि आउने वाला छैन पढ्ने।
अभिभावकले नर्सरीदेखि सुरु गर्ने भन्ने कुराहरू आयो, तर त्यो कुन परिवेशमा आयो त्यो पनि भन्न गाह्रो छ।
ठिकै छ अहिलेको अब के अरे साथीहरू, पढाइलाई उमेरले छेक्दैन भने जस्तै अब।
छेक्दैन भन्ने पनि हामीले भनिसकेका छौँ। अब
अभिभावक आए पनि पढाइदिने हो अब के त।
जो आए पनि हामीलाई पढाउने काम हो, पढाउनै पर्छ।
अनि हाम्रो टिएन सर ग्रेड टिचर राखिदिनु भन्दै हुनुहुन्थ्यो, के गर्नु सर?
होइन, त्यो कुरा भएको छैन। म नर्सरीको मेरो क्लासै छैन, म पढ्नेवाला।
एनकेजी पढ्नु हुने र टिएन सरलाई ग्रेड टिचर। रमाइलो है साथीहरू यो चाहिँ। त्यही त हो साथीहरू, अब यो के अरे हाम्रो यो शैक्षिक सत्र 2082मा चाहिँ हामीले लगभग हाम्रो विद्यालयमा चाहिँ जति पनि मारमा परेका विद्यार्थीहरूलाई अब घरबाट पैदल यात्रा गरेर आउने विद्यार्थीहरूलाई कठिनाइ थियो नि त, अब खोला तरेर आउनु पर्थ्यो। अनि त्यही भएर साथीहरू उनीहरूको सुविधाको लागि चाहिँ हामीले होइन जस विद्यालय भनौँ साथीहरू स्टाफ शिक्षकहरूको गोजीबाट चाहिँ साथीहरू एक वर्षको के अरे अटो खर्च गरेर हामीले अटो व्यवस्था गरेको थियौँ। अब यो साल चाहिँ लगभग अब त्यसरी गर्ने भने त हामीलाई अलिकति मार पर्ला जस्तो छ। अनि त्यही भएर साथीहरू यदि जो कोहीले होइन सक्नुहुन्छ भने हाम्रो यस विद्यालयलाई चाहिँ साथ सपोर्ट गर्न सक्नुहुन्छ है। किनभने अब त्यही त साथीहरू एकदम पिर मर्का परिरहेको छु भन्दाखेरि जो कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ हाम्रो यस एक वर्षको लागि हाम्रो विद्यार्थीहरूलाई चाहिँ विशेष गरी सवारी साधन को लागि चाहिँ हाम्रो विद्यार्थीहरूलाई चाहिँ पैदल यात्राबाट हिँड्न अलिक कठिनाइ नहोस् भन्नको लागि चाहिँ उनीहरूको सुविधाको लागि चाहिँ जो कसैले सक्नुहुन्छ भने चाहिँ साथीहरू एक वर्षको लागि यहाँहरूले ठुलो सहयोग गर्न सक्नुहुन्छ है भन्दै साथीहरू अब यो चाहिँ मेरो अपिल गरेँ हजुरहरूलाई भन्दै साथीहरू आज चाहिँ हामी अब घुम्यो एकदम बबालै गरी अहिले स्कुल आइपुगेका छौँ। फाइनली साथीहरू म चाहिँ अहिले अब स्कुलबाट पनि घर आइपुगेँ। अनि अब घरमा आएर साथीहरू एकछिन यसो होइन रेस्ट गरिरहेको छु साथीहरू। अब आज चाहिँ एकदम धेरै घुमियो पनि अनि अब घाममा होइन, अनि यसो अनि घरमा ठ्याक्कै मलाई चाहिँ अब दिउँसोको घरमा आएको अनुपमले चाहिँ मलाई एकदम खाजा रेडी गरिदिरहेको छ।
बाबा यो पनि मैले पसेको, यो पनि मैले दिएको।
यो सिमले ए यो खाजा यो त म खान्थिनँ नि कान्छा, यो पनि पस्की ल्याइदिएको।
के खाइ
अनि साथीहरू यो चाहिँ अब है सिमल तरुल हो हो र ए thank you.
यो पनि सिमल तरुल हो, खानु त यो पनि चाख्नु एकचोटि।
म खुवाइदिएको होला अनुपमले।
म पानी भरेर ल्याइदिन्छु ल।
ओके छोरू ओके, मुख धोएर पनि आउनु है।
ओके।
अनुपमले चाहिँ साथीहरू म आउने बित्तिकै यहाँ खाजा यो रेडी गर्दैछ। यो फ्राई राइस रहेछ साथीहरू, यहाँ चाहिँ भुटेको मकै मिक्स गरेको रहेछ। अनि यो सिमल तरुल पनि कट गरेर मिक्स गरेर अनि यो कोरिएन्डर धनियाँ मिक्स गरेर फ्राई गरेको रहेछ। अनि साथीहरू यो चाहिँ एकदम के भन्नु यो मेसो त होला नि होइन, तामाको अचार यो चाहिँ एकदम मनपर्छ। अनि सिमल चाहिँ साथीहरू मलाई एकदम मनपर्छ। यो त फेरि पाउँदैन नि त, अनि त्यही भएर आज साथीहरू एकदम खानु मन लाग्छ जस्तो रहेछ। अनि आज चाहिँ बिहानै स्कुल जानु अगाडि ल्याएर टाँसेर मैले उसिनी राखेर स्कुल गएको थिएँ नि त साथीहरू। दिउँसो आएर खान्छु भनेको थिएँ, अलिक ढिलै भयो आज चाहिँ डुलाइले। चट्ट सिमल उसिनेर हल्का हल्का फुको फुको होइन, अनि खोर्सानी साथमा धनियाँको अचार बब्बाल गरी खानु मन लागेको छ। तर यहाँ मेसोको मात्र रहेछ, मेसोको अचार पनि एकदम मिठो हुन्छ साथीहरू। यतिखेर त साथीहरू सिमल त लगभग अब त पाउन छोड्यो नि होइन, सबै अगाडिको पत्ताहरू झरेर पनि फेरि नयाँ पत्ता पलाइसकेको छ। सिजन कटेपछि फेरि खासै मिठो त हुँदैन र पनि साथीहरू अनिकाले नै हो खान मन लागेर। मकै चाहिँ साथीहरू हाम्रो घरमा चाहिँ नि यसरी फ्राई गरेर होइन भुटेर बयममा राखिराख्छौँ, अनि खान मन लाग्दा साथीहरू झिको खायो। अनि सिमलको आइटम साथीहरू पहिला उसिनेर होइन यसो मसिनो के भन्छ पिस पिस बनायो अनि फ्राई गरेर खाँदा कस्तो मिठो हुन्छ साथीहरू।
गर्नु होला साथीहरू, म खाइसक्छु। अनुपम, अनि आजको दिन कसरी बित्यो छोरो?
ए कलकत्ता भने
ला कपाल काट्नु। यहाँ हेर्नु न हौ साथीहरू, हिजो अनुपमको ब्याड लक थियो, कपाल काट्न लगेको बन्द थियो, आज नि बन्द होला नि छोरो।
छैन। आज बाबु त नाटक पनि गर्नु सक्दैन।
म नाटक गर्छु अरे, हेर्नु न साथीहरू। अब आज भ्याउँदिनँ, किन भ्याउँदिनँ भन्नु न, मकै गोड्नु छ है।
मम्मीले भन्नुभएको बाबाको सुन्छ।
दादासँग गइस न, दादा अशेष दादा लानुहुन्छ।
लाजै लाग्छ।
सिमल आज कस्तो लाग्यो भाइ? मिठो त? कति खायो? अनुपमको नि फेभरेट है साथीहरू सिमल त होइन, कस्तो मनपर्छ। के आयो अरे? कुल्फी आयो, कुल्फी कुल्फी आयो।
बाबा कुल्फी खाने।
रोक।
Anupam,
Anupam, what are you eating? के खाइरहेको?
Kulfi
I am eating kulfi भन न।
कुल्फी
अन्त I am eating kulfi भन न।
कुल्फी.
इङ्ग्लिस बोल्नु क्या, I am भन न।
I'm kulfi.
I am kulfi, I am kulfi अरे अनुपमको English.
I'm kulfi lover.
तिमी त जे पनि लभर हो, मासु पनि लभर हो, कुल्फी पनि लभर हो, तिमीलाई जे जे देख्छौ त्यही त्यही सबै लभर हो। छैट। अनि सो गाइजहरू, आजको मेरो भिडियो हजुरहरूलाई के कस्तो लाग्यो यतिन्जेलसम्म सबैजनाले साथ सपोर्ट अनि माया देखाइदिनु भएकोमा सबैजनालाई आभार व्यक्त गर्दै साथीहरू हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको मेरो यस भिडियोबाट चाहिँ साथीहरू लगभग मैले बिदा लिनुपर्ने हुन्छ, किनभने एकदम लङ भिडियो भइसक्यो नि त। सो गाइजहरू भन्दै साथीहरू भोलि न्यू भिडियोमा भेट्ने नै छु भन्दै जाँदा जाँदै अनुपम के भन्नुहुन्छ गाइजहरूलाई? से हो भन्नु न,
Like, comment, share, you.
यता भन्नु न त नि मजाले, लाइकहरू
Like, share, subscribe, comment.
गरिदिन नबिर्सिनु होला भन्दै गाइजहरू से हो।